किन पुरै जान्छ भन्यो? लाइनबाट जाँदैन, हाम्रो
किन जाने?
राम्रो हुँदैन।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ यो घर चाहिँ तपाईँको जुन चिनो लगाइएको थियो, चिनोको मार्फत चाहिँ तपाईँको त्यहाँभन्दा उता नभत्काउने भनिसके पछाडि त्यो चिनो मिचेर पनि उतापट्टि भत्काइसके पछाडि यहाँको जनताको, यहाँको स्थानीयवासीहरूको, यो घर धनीहरूको चाहिँ आक्रोश पोखिरहेको तपाईँ हामीले देख्न सक्छौँ दर्शकवृन्द।
किन सबै भत्काउँछ, सबै भत्काउँछ किन भन्ने? सबै किन भत्काउँछ भन्ने? भत्काउने किन? तपाईँको जति छ लानु, हाम्रो जति छ छोडिदिनु, सिधै कुरै।
नाटे बुढी छोरी छैन बसाएर पठाइदिन्छ मामले। जाँदा जाँदा बुढी फेरि आएको पाए पाइला नपाए यत्रो सिट।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर यो तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा छौँ र वडा नम्बर 8 को यो खोलाको कोरिडोर हटाउने क्रममा विभिन्न घरहरू अतिक्रमण गरेर बसेका घरहरू डोजर मार्फत भत्काइँदैछ तारकेश्वर। दर्शकवृन्द, यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो तारकेश्वर नगरपालिका वडा नम्बर 10, सरी तारकेश्वर नगरपालिका वडा नम्बर 8 यो जरङको छौँ। यो शिव मन्दिर र जरङको जाने बाटोको यो छेउमा छौँ। देख्न सक्नुहुन्छ यो खोलाको करिडोर बढाउने क्रममा यो अतिक्रमण गरिएका यी घरहरू, अति जग्गा अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउने क्रममा छौँ। र यो अहिलेसम्मकै यो सबैभन्दा ठुलो घर देख्न सक्नुहुन्छ। यो एकदमै ठुलो लामो घर भत्काउन सुरु गरिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो नगर प्रहरी तारकेश्वर नगरपालिका नगर प्रहरी र नेपाल प्रहरी साथै हाम्रो तारकेश्वर नगरपालिका उपमेयर साहब पनि सँगसँगै हुनुहुन्छ। उपमेयरको प्रमुख आतिथ्यमा यो घरहरू यतिखेर भत्काइराखेको तपाईँले देख्न सक्नुहुन्छ। दाई खै त? होइन, हिरो दाई।
नेपाल प्रहरीले यसरी हेल्प गरिराख्नु भएको छ, सहयोग गरिदिनु भएको।
हाम्रो बहिनी पनि यहाँनिर सार्दैछिन्। ठिक छ।
अघि बोलिसकेको कति बोल्ने?
मेरो पालो अब।
8।
तारकेश्वर 8।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 जरङ्खुमा छौँ र यतिखेर चाहिँ यहाँ यो करिडोर बढाउने क्रममा घरहरू भत्किरहेको देख्न सकिन्छ। सामानहरू खाली गर्दै हुनुहुन्छ। यसैमा हाम्रो नगर प्रहरी साहब हुनुहुन्छ हरि ढकाल, उहाँ पनि पुरै नगर प्रहरीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। नगर प्रहरीदेखि लिएर हाम्रो नेपाल प्रहरीको सम्पूर्ण साथीभाइहरू चाहिँ यसमा संलग्न भएर उहाँहरूलाई विशेष सहयोग गरिराख्नु भएको तपाईँ हामीले देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर हाम्रो नगर प्रहरी हरि ढकाल हुनुहुन्छ। नगरपालिकाको संयुक्त पहलमा यो भत्काउने गरिरहेको छ भने त्यो अलिसान घर पनि तपाईँको भत्काइराखेको छ। तपाईँहरूले केही बेरमा यो घर पनि ढल्दैछ। दर्शकवृन्द, तपाईँ हामीले देख्न सक्नुहुन्छ।
पहिला भन्न जाँदाखेरि चाहिँ वडाबाट आउँदै आउँदैनौ, छोरोलाई पठाएको हो। भन्न जाँदाखेरि वडाबाट बजेटै छैन, बाटै आउँदैन भन्छ, कहिले के भन्छ, कहिले कसरी ल्याउने हल्लाको पछाडि अब के भन्छ, आफ्नो घर छोडिसकेपछि हल्लाको पछाडि जोड्छ कि के भन्छ?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर हामी तारकेश्वर वडा नम्बर 8 जरङ्कुमा रहेका छौँ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ उपप्रमुखज्यू यतिखेर आफै उपस्थित भएर यहाँ। दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ यो घर खाली गरिँदैछ। यो घर खाली गर्ने क्रममा छौँ हामी यतिखेर। तपाईँहरूले देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकाको उपमेयरज्यू पनि तपाईँ हामीले देख्न सकिन्छ निर्देशन दिइराख्नु भएको छ भनेदेखि तपाईँको यतापट्टि घर खाली गर्नको लागि तारकेश्वर नगर प्रहरीले पनि विशेष भूमिका निर्वाह गरिरहेको तपाईँ हामीले देख्न सकिन्छ। त्यतिखेर विभिन्न तरिकाले तारकेश्वर नगरपालिका नगर प्रहरीले पनि आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ भने यतिखेर घर खाली गर्ने क्रममा छौँ रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि नगर प्रहरीले पनि आफ्नो कर्तव्य पुरा गर्नुभएको तपाईँ हामीले देख्न सकिन्छ।